नमस्कार आदरणीय सम्पूर्ण नेपाली मन मुटुहरूमा म अन्जना न्यौपाने अमेरिकाको न्यू मेक्सिको राज्यबाट आजबाट सुरु भएको श्री स्वस्थानी परमेश्वरी माताको कथा वाचन गर्न यहाँहरू सामु आज उपस्थित भएकी छु। विगतका वर्षमा चाहिँ नेपाली साहित्य परिवारले प्रत्येक दिन स्वस्थानी कथा वाचन गर्दै आएको परम्परालाई निरन्तरता दिन आजको प्रथमोध्याय म यहाँबाट वाचन गर्दैछु। आगामी दिनहरूमा अन्य कार्यक्रम प्रस्तोताहरू पालै पालो गर्दै हामी आउनेछौँ र यहाँहरूलाई कथा श्रवण गराउनेछौँ। हिन्दू परम्परा अनुसार सुरु हुने एक महिनाभरि एक चित्त, एक भक्त, एक ध्यान रही श्री महादेवको पूजा गरिने यो पर्व हामीले पनि जहाँबाट जसरी भए पनि, विदेशमा बसेर भए पनि, स्वदेशमा बसेर भए पनि कथा सुन्ने, सुनाउने कार्य गर्ने जमर्को गरेका छौँ। यो अभ्यास अबको एक महिनासम्म निरन्तर साहित्यिक नेपाली साहित्य संसारको कार्यक्रम अन्तर्गत रहनेछ। म यो कार्यक्रमको सुरुवात आज कथा वाचन भएकोले एउटा स्तुतिबाट सुरु गर्न चाहन्छु। आउनुहोस्, यस महान धार्मिक कार्यमा नेपाली साहित्य परिवारलाई साथ दिनुहोस्, कथा सुन्नुहोस् र पुण्य कमाउनुहोस् भन्दै म शिव स्तुतिबाट आजको कार्यक्रम सुरुवात गर्न चाहन्छु। वन्दे देव उमापतिं सुरगुरु वन्दे जगत् कारणं वन्दे पावनभूषणं मृगधरं वन्दे पशूनां पतिं वन्दे सूर्य शशाङ्कवादिनयनं वन्दे मुकुन्दं प्रियं वन्दे भक्तजनं श्रयं च वरदं वन्दे शिवं शङ्करम्। हार्दिक धन्यवाद छ। मैले यहाँहरूको बाक्लो उपस्थिति देख्न थालिसकेकी छु। यस महान पुण्यको कार्यमा हजुरहरूले हामीलाई आजको कथा वाचनको अवधिभर बसेर सुनेर साथ दिनुहुनेछ भन्ने मैले अपेक्षा गरेकी छु। म हजुरहरूका कमेन्टहरूलाई कार्यक्रमको कथा श्रवणको सुरुवात भन्दा अगाडि उठान गर्नेछु र कथा श्रवण गराइसके पश्चात म हजुरहरूका कमेन्टहरू अवश्य पनि लिनेछु। मैले लाइभमा लिन सकिनँ भने पनि हजुरहरूले गरेका कमेन्टहरूलाई म लाइभ कार्यक्रम सकिए पश्चात पढ्नेछु अवश्य नै। यति भन्दै आजको कार्यक्रम सुरुवात गर्न चाहन्छु। श्री स्वस्थानी परमेश्वरीको कथा वाचन गर्नु अगाडि स्वस्थानी माताको श्लोकद्वारा वाचन गर्ने परम्परा रहिआएको छ। त्यसैले कथा सुरुवात गर्नुभन्दा अगाडि म पुष्पाञ्जली वाचन गर्ने अनुमति चाहन्छु। अब यो पुष्पाञ्जली पश्चात कथा वाचनका समयमा र अन्त्य नहुँदासम्म म हजुरहरूका कमेन्टहरूलाई उठान गर्ने छैन। म एक भक्त एक चित्त भएर म कथा वाचन गर्दैछु। हजुरहरूले पनि एक ध्यान एक भक्त भएर सुनिदिनुहुनेछ भन्ने मैले अपेक्षा गरेकी छु। अब म कथा सुरु गर्दछु। यं ब्रह्मा वरुणेन्द्र रुद्र मरुतस्तुवन्ति दिव्यैस्तवै वेदै साङ्गपद क्रमोपनिषदैर्गायन्ति यं सामगा ध्यानावस्थित तद्गतेन मनसा पश्यन्ति यं योगिनो यस्यान्तं न विदुसुरासुरगणा देवाय तस्मै नमः। श्रीमच्चन्दन चर्चितोज्ज्वलमपु शुक्लाम्बरा मल्लिका मालालङ्कृत कुण्डला प्रविलसन्मुक्तावली शोभिता सर्वज्ञान निदान पुस्तकधरा रुद्राक्षमालाकरा वाग्देवी वदनाम्बुजे वसतु मे त्रैलोक्यमाता चिरम्। मुखं करोति वाचालं पङ्गुलङ्घयते गिरिं यत्कृपातमहं वन्दे परमानन्दमाधवम्। नमो भगवते तस्मै व्यासाय मिततेजसे यस्य प्रसाद दाक्ष्यामि नारायणी कथामिमां। नारायणं नमस्कृत्यं नरं चैव नरोत्तमं देवीं सरस्वतीं व्यासं ततो जयमुदीरयेत्। सर्वे श्रोता सावधाना शृण्वन्तु। अथ प्रथमोऽध्याय। कुमारजी आज्ञा गर्नुहुन्छ, हे अगस्त्य मुनि, सृष्टिको क्रम र ब्रह्माण्ड वर्णनको पवित्र कथालाई म श्री स्वस्थानी परमेश्वरीको महात्म्यका आधारमा तिमीलाई सुनाउँछु, एकाग्र भई सुन। यो अनन्त कोटि ब्रह्माण्डका सृष्टि हुनुभन्दा पहिले परब्रह्म परमात्माको इच्छा स्वयं प्रस्फुरण हुनासाथ त्यही इच्छाले प्रेरित समस्त गुणले युक्त तीन देवता प्रकट भए। ती तीन देवतामा सृष्टि गर्ने जिम्मेवारी ब्रह्माको हो भने त्यो सृष्टिको जगेर्ना गर्ने र पालन गर्ने जिम्मेवारी विष्णु भगवानको हो। त्यस्तै त्यो सृष्टिको संहार गर्ने जिम्मेवारी महेश्वर शिवको हो। त्यसकारण उनै परब्रह्मका इच्छा अनुसार नै सृष्टि, स्थिति र संहारका अनन्त चक्र चलिरहन्छन्। ती तीन देवताका कृपाले शक्ति स्वरूप त्रिगुणले युक्त माया वा प्रकृति पनि उत्पन्न भइन्। ती त्रिगुणात्मिका मायालाई जित्न वा वशमा पार्न अत्यन्त कठिन छ। तिनै माया भन्दा पर शान्ति पद छ र त्यो भन्दा पर शान्त्यतीत पद पनि विद्या पद छ। विद्या भन्दा पनि पर प्रतिष्ठा अनि निर्वृत्ति पद छ, जसलाई मोक्ष पद पनि भनिन्छ। त्रिगुणात्मिका माया शान्ति, शान्त्यतीत विद्या, प्रतिष्ठा र निर्वृत्ति पदमा रहन सक्दिनन्। मोक्ष प्राप्तिको बाटो हिँड्न पनि कठिन र बुझाउन पनि कठिन हुनाले मैले संक्षेपमा मात्रै बताएको हुँ। एक नियमले सृष्टि हुने र अर्को नियमले प्रलय हुने हुनाले सृष्टि र प्रलयको क्रम पनि बेग्ला बेग्लै छ। कारण बिना कुनै कार्य हुन सक्दैन। यसै कारण परमात्माको इच्छा बिना कुनै कार्य पनि हुन सक्दैन। यो कुरा वेद र शास्त्रले पनि स्वीकारेका छन्। हे मुनि, ब्रह्मा, विष्णु र शिव एक हुन्। यी देवगणमा को सानो र को ठुलो भन्ने भेद छैन। विष्णु र महेश्वरको आयुको कुनै प्रमाण छैन। ब्रह्माको भने 100 वर्षको परमायु हुन्छ। ब्रह्माको घर गृहस्थी सबै छ। उनले पनि हामीले जस्तै खानुपर्छ, आराम गर्नुपर्छ, तर उनको एक वर्ष र हामी मनुष्यको एक वर्ष भने उस्तै हुँदैनन्। उनको दिन यति लामो हुन्छ कि उनको एकै दिनमा सत्य, त्रेता, द्वापर र कली गरेर चारै युग 72 पल्ट घुमिसक्छन्। ब्रह्माले बिहानै सृष्टि गर्छन् अनि रात परेपछि उनले प्रलय गर्छन्। यसरी ब्रह्माको एक दिनमा नै सृष्टिदेखि प्रलय सबै पुरा हुन्छन्। यही क्रम दिनदिनै चल्दै गर्दा ब्रह्माको जब 100 वर्ष पुग्छ त्यसपछि महाप्रलय हुन्छ। महाप्रलय हुँदा ब्रह्मा लगायत समस्त संसार र यसमा रहेका वस्तुहरू केही पनि बाँकी रहन्नन्। त्यसपछि फेरि परमात्माले अर्को ब्रह्मा सृष्टि गर्नुहुन्छ र यसै क्रमले अनन्तकालसम्म सृष्टि कार्य चलिरहन्छ। महाप्रलयपछि ब्रह्माको फेरि उत्पत्ति हुन्छ। ब्रह्माको साथै महापञ्चभूत तत्त्वहरू अहंकार, ज्ञानेन्द्रिय, कर्मेन्द्रिय, पञ्चतन्मात्रा आदि तत्त्वले युक्त एक अण्ड उत्पन्न हुन्छ। मन, बुद्धि, शब्द, रूप, रस, गन्ध, काम, क्रोध, लोभ, मोह, मद, मात्सर्य आदि समेटिएको त्यो अण्ड ब्रह्माशय भएको हुनाले त्यसको नाम ब्रह्माण्ड रहेको हो। त्यही अण्ड फुटेर दुई भाग भएपछि एक भागको प्रकृति र अर्को भागले पुरुष बन्दछ। यसरी फेरि सृष्टिक्रम सुरु हुन्छ, जसको प्रथम सृष्टि चतुर्मुख ब्रह्मा भए, पालन गर्ने ब्रह्माण्डका स्वामी विष्णु भए भने संहार गर्ने महारुद्र शिव भए। यी तीन देवताहरूको कृपाले सृष्टिको कार्य निर्बाध गतिमा चल्छ। यिनै परब्रह्म परमात्मालाई त्रिगुण गुणातीत, चरुव्यूह, अनादि, अजन्मा, हिरण्यगर्भ, प्रजापति आदि नामले पनि चिनिन्छ। समुद्रको बीचमा रहेको सुमेरु पर्वत गर्भाशयमा बालक रहे जस्तै रहेका छन्। सूर्य, चन्द्र, ग्रह, नक्षत्र आदि पनि त्यही सुमेरुको चारैतिर स्थित छन्। निराकार आकाश पनि त्रिगुणात्मिका माया र पञ्चमहाभूतले बेरिए अझै भएर विभिन्न आकारमा देखिन्छन्, तर आकाशलाई राम्ररी निहाल्दा प्रष्ट हुन्छ यो सुरु मध्य र अन्त्य नभएको अनादि अनन्त परमेश्वरको लीला मात्रै हो। यो संसार नै एक भ्रान्ति हो, किनकि ईश्वरको इच्छामा नै सबै सृष्टि र संहारको खेल खेलिन्छ। अनन्त कोटि ब्रह्माण्डको पनि गणना गर्न सकिँदैन। जति ब्रह्माण्ड छन् अनन्त कोटि ब्रह्माण्डको पनि गणना गर्न सकिँदैन। जति ब्रह्माण्ड छन् त्यति नै भिन्न भिन्न ब्रह्मा, विष्णु, शिव, चन्द्र, सूर्य, इन्द्र र दिक्पालहरू हुन्छन्। यो सृष्टिक्रम कस्तो हो भने हामी निदाउँदा पनि सपना देख्छौँ, बिउजँदा सबै विलय भएर जान्छन्। त्यसै गरी यो मिथ्या अनित्य संसारको सुख र दुःख पनि स्वप्न जस्तै नै हो। सुख र दुःख मनले मात्र अनुभव गर्न सक्ने हुनाले मनलाई बसमा राख्न सक्नु नै सुख दुःख भन्दा माथि उठ्न सक्नु हो। मनलाई बसमा राख्नु नै ईश्वर प्राप्तिको मुख्य पाटो हो। मूल कुरो परमात्मा जान्नु हो। त्यसैले विवेकी प्राणीको एकमात्र लक्ष्य मन, वचन र कर्मले ज्ञानद्वारा परमात्माको कार्यमा सघाउनु हो। हे मुने, तिमी पनि एकाग्र मनले तपस्या गर, अवश्य सिद्धि मिल्नेछ। मैले यो सृष्टिक्रम संक्षेपमा सुनाएँ। अब दोस्रो अध्यायमा पद्यकल्पको वर्णन सुनाउनेछु, ध्यानपूर्वक सुन। इति श्री स्कन्द पुराणे केदारखण्डे माघ महात्म्ये श्री स्वस्थानी परमेश्वर्या व्रत कथायाम ब्रह्माण्ड वर्णनम नाम प्रथमोध्याय। हार्दिक धन्यवाद। अब म अन्त्यको पुष्पाञ्जलीतर्फ लाग्दैछु। उपस्थित सम्पूर्ण महानुभावहरूले हातमा फुल लिएर हात जोडेर पुष्पाञ्जली सुन्नुहुन हार्दिक अनुरोध गर्दछु। उपनयतु मङ्गलं वः सकल जगन्मङ्गलालय श्रीमान् दिनकर किरण निबोधित नवनलिन दल निवेक्षण कृष्ण। काले वर्षन्तु पर्जन्य पृथिवी सस्यशालिनी देक्ष्योभ्यं क्षोभरहितो ब्राह्मणा सन्तु निर्भया। अपुत्रा पुत्रिण सन्तु पुत्रिण सन्तु पौत्रिण निर्धना सदना सन्तु जीवन्तु शरदां शतम्। तत्रैव गङ्गा यमुना च तत्र गोदावरी सिन्धु सरस्वती च। तीर्थानि सर्वाणि वसन्ति तत्र यत्राच्युतो द्वारकथा प्रसङ्ग। या कुन्देन्दु तुषारहार धवला या शुभ्रवस्त्रावृता या वीणा वरदण्ड मण्डित करा या श्वेत पद्मासना। या ब्रह्माच्युत शङ्करा प्रभृतिभिर्देवै सदा वन्दिता सा मां पातु सरस्वती भगवती निशेष जाड्यापहा। कायेन वाचा मनसेन्द्रियैर्वा बुद्ध्यात्मना वा प्रकृति स्वभावात् करोमि यद्यत् सकलं परस्मै नारायणायेति समर्पयामि। कर्पूरगौरं करुणावतारं संसारसारं भुजगेन्द्रहारं सदा वसन्तं हृदयारविन्दे भवं भवानी सहितं नमामि। देवी प्रपन्नार्ति हरे प्रसीद प्रसीद मातरे जगतोऽखिलस्य प्रसीद विश्वेश्वरि पाहि विश्वं तवेश्वरी देवी चराचरस्य। त्वमेव माता च पिता त्वमेव, त्वमेव बन्धुश्च सखा त्वमेव, त्वमेव विद्या द्रविणं त्वमेव, त्वमेव सर्वं मम देव देव। हार्दिक धन्यवाद। मलाई धेरैजना दर्शक श्रोताहरूले हेरेर साथ दिइरहनु भएको रहेछ। म अब कमेन्ट हेर्न तिर गएँ।
यहाँ मलाई गीता अधिकारी, देवी धमला, जगत साउद र अन्य धेरै मित्रहरूले हेरेर साथ दिइरहनु भएको रहेछ। उर्मिला पन्त दिजुले मिठो सुन्दर वाचनको लागि हार्दिक आभार भन्दै हुनुहुन्छ। हजुरलाई हार्दिक धन्यवाद छ कथा श्रवण गरिदिनु भएकोमा। कल्पना गौतमले हामीलाई हेरेर साथ दिइरहनु भएको रहेछ। दलासाई ठकुरीज्यूले आहा भन्दै हुनुहुँदो रहेछ। सरू मगरज्यू र अन्य धेरै मित्रहरूले, अन्य धेरै साहित्य प्रेमी महानुभावहरूले हेरेर हामीलाई साथ दिइरहनु भएको रहेछ। अत्यन्त खुसी लाग्यो। मैले स्वस्थानी प्रारम्भकै दिन यहाँहरूलाई मेरा मुखारविन्दबाट कथा सुनाउने यो सुअवसर प्राप्त गरेँ। यसका लागि नेपाली साहित्य परिवारलाई हार्दिक हार्दिक धन्यवाद भन्न चाहन्छु। आजको पाठ पारायण मैले गरेँ। भोलिको कार्यक्रममा हाम्री कुशल प्रस्तोता, प्रखर प्रस्तोता गोमा पण्डितज्यू आउँदै हुनुहुन्छ कथा श्रवण गराउनका लागि। उहाँ त पण्डित नै हुनुहुन्छ, अझ भव्य र सभ्य हुनेछ कार्यक्रम भन्ने मैले अपेक्षा गरेकी छु। उहाँलाई हार्दिक शुभकामना पनि व्यक्त गर्दछु आजैबाटै। र यो कार्यक्रम अब निरन्तर एक महिनासम्म यसरी नै दिनको एक अध्याय कथा पढेर सुनाएर अघि बढ्नेछ। हाम्रो नियमित कार्यक्रम त छँदैछ, हामी नियमित कार्यक्रम नियमित बसाइ सधैँ नै आउनेछौँ। त्यसका बावजुद पनि अबको एक महिना चाहिँ हामी श्री स्वस्थानी व्रत कथा हजुरहरूलाई श्रवण गराउने हामीले जमर्को गरेका छौँ। अवश्य हामी हजुरहरूको साथ र सहयोग पाएर सफल हुनेछौँ भन्ने मैले पूर्ण विश्वास लिएकी छु। अवश्य सफल हुनेछ यो कार्यक्रम। अन्त्यमा म हजुरहरूलाई आज धार्मिक परिवेशमा बसेको भएर एउटा भजन सुनाएर यहाँबाट बिदा हुन्छु। शिवको महिमा महिना दिनभरि गाइन्छ, त्यसैले म पनि एउटा शिवकै भजन गाउँदैछु। कस्तो के हुन्छ सुनेर प्रतिक्रिया दिनुहोला भन्न चाहन्छु। भजन यसरी सुरु हुन्छ। भोले बाबा मेरो सब दुःख मेटाइदेऊ, डुब्न लाग्यो नौका मेरो पार लगाइदेऊ, तिनै लोकको सारा संसार तिम्रो नयनमा, जति पनि प्राणीहरू धरती गगनमा, ऋषि मुनि योगी सन्त ध्यान मगनमा, सबको आधार शिव तिमी 14 भुवनमा, सबको आधार शिव तिमी 14 भुवनमा। कालकुट विषपी शान्ति दिनु भो, दुखी सन्त भक्त जनको उद्धार गर्नु भो, विश्वनाथ शिवजीलाई दिलमा राखौँ है, भोलेनाथ ज्योति रूपमा दर्शन दिन्छन् है, भोलेनाथ ज्योति रूपमा दर्शन दिन्छन् है। भोले बाबा मेरो सब दुःख मेटाइदेऊ, डुब्न लाग्यो नौका मेरो पार लगाइदेऊ, डुब्न लाग्यो नौका मेरो पार लगाइदेऊ। हार्दिक धन्यवाद। रमेश भट्टराईज्यूले नाच्न पनि पर्छ है सबै सबै भन्दै हुनुहुन्छ। हजुर रमेश सर, महिनाभरि कथा पाठ गरौँ, उद्यापनका दिन चाहिँ सबैजना मिलेर लाइभमा नाच्ने कार्यक्रम पनि गर्नुपर्छ, किनभने उद्यापनका दिन जागराम रातभरि बस्ने चलन चलिआएको छ। त्यही भएर हामी पनि सबैजना भेला भएर अनलाइनै मार्फत भए पनि नाच्ने नचाउने कार्य गर्नुपर्छ। रमेश भट्टराईज्यूले पार लगाइदेऊ भन्दै हुनुहुन्छ। माया दाहालज्यूले हामीलाई हेरेर साथ दिइरहनु भएको थियो, उहाँले स्विट भन्दै हुनुहुन्छ। साहित्य प्रेमी किशोर बोहरा र सूर्य खड्का अनि त्यस्तै अन्य धेरै महानुभावहरूले हेरेर हामीलाई साथ दिइरहनु भएको छ। मैले आजको कथा वाचन प्रथम अध्यायको गरिसकेँ। अब भोलिका दिनमा दोस्रो अध्याय गोमा रेग्मी पण्डितज्यूका मुखारवृन्दबाट यहाँहरूलाई सुनाउने जानकारी गराउँदै आजको कार्यक्रममा म अन्जना न्यौपाने, न्यू मेक्सिको राज्य अमेरिकाबाट बिट मार्न चाहन्छु। सम्भव भए एक भजन सुनौ सुनौ लाग्यो भन्दै हुनुहुन्छ रमेश भट्टराईज्यूले। रमेश सर, एक महिना टन्नै बाँकी छ, दिनदिनै सुन्नुपर्छ नि, आजै सबै भजन सुनेर फेरि भोलि भोलिलाई बाँकी रहँदैनन् कि भने जस्तो लाग्यो मलाई। त्यसैले आजको कार्यक्रमलाई म बिट मार्दैछु। यतिखेरसम्म पनि नेपालमा त सम्भवतः मध्यरात भइसकेको छ। यो मध्यरातमा पनि उठेर हामीलाई सुनेर साथ दिनुभएकोमा विशेषतः म नेपालमा रहनुहुने सम्पूर्ण महानुभावहरूलाई हार्दिक हार्दिक धन्यवाद भन्न चाहन्छु। साथै प्रवासमा अन्य ठाउँमा रहेर यो कार्यक्रमलाई हेरिरहनुभयो, निहालिरहनुभयो यतिखेरसम्म, यहाँहरूलाई म हार्दिक धन्यवाद भन्दै आजको कार्यक्रमलाई म यहीँ बिट मार्ने अनुमति चाहन्छु। आगामी बसाइमा फेरि अर्को अध्याय लिएर सम्भवतः एक महिनाभरिमा फेरि म आउने नै छु यहाँहरू सामु भन्दै हजुरहरूको दिन शुभ रहोस्। श्री स्वस्थानी परमेश्वरी माताले हजुरहरू सबैको कल्याण गर्नुहोस् भन्ने कामनाका साथ आजको कार्यक्रमको बिट मार्ने अनुमति माग्दछु। धन्यवाद। जय स्वस्थानी।